आज एउटा जुन छ नि, फुटबलको फ्यानहरूको एकदम ज्यादती छ नेपालमा। एकजना हेऱ्यो एउटाको फ्यान, अर्कोजना हेऱ्यो अर्कोको फ्यान, त्यस्तै मध्ये एउटा एकदम डाई हार्ड फ्यान, कुनै एउटा कन्ट्रीको, कुनै एउटा खेलाडीको डाई हार्ड फ्यान हाम्रो यहाँ कार्यक्रममा आएका छन्। उसलाई चाहिँ स्वागत गर्ने भनेको, ए भाइ, ए के गरे यो? झन् इन्टरभ्यूमा अलिकति चिरिच्याट्ट पारेर, टाई सुट लाएर, चट्ट कपाल सपाल कोरेर चिटिक्क भएर आऊ भनेको, यो के तालले आएको यो? हेर, यो के जर्सी पनि उल्टो लगाएको जस्तो छ। उल्टो नलगाएर के गर्नु दाइ? सुल्टो लगायो भने त बाटोमा गिज्याएर, जिस्क्याएर, पिटौँला चाहिँ गरेर टिक्न दिँदैनन्। किन लगाएको, किन उल्टो किन? हेर्नुहोस् दाइ, यो कपडा बिना त म बाँच्न पनि सक्दिनँ, बाँच्न सक्दिनँ। हेर्नुहोस्, 10 नम्बर पहेँलो कपडा। ए हो, यो जर्सी मेरो एकदमै मुटुमा, मुटुमा दाइ, मुटुमा। मान्छेहरूले खिल्ली उडाएर यसलाई बोलबम जाने भने, दुनियाँ के के भने, तर मेरो एकदम आत्मीय प्यारो जर्सी हो यो जर्सी। अनि यो लाउनै पर्ने? हेर्नुहोस् दाइ, 10 नम्बर, 10 नम्बर लेखेको छ यो। बिचरा, म 1 मिनट पनि यो जर्सी बिना बाँच्न सक्दिनँ। अनि तिमी चाहिँ फ्यान के को? ब्राजिल, नेमार, मेरो नेमार, मेरो टी सर्ट, मेरो ब्राजिल। ब्राजिल भनेपछि नेमारको फ्यान। म यो ब्राजिलले हारेपछि म दुब्लाएर खिर्लिक्क आधा भइसकेँ दाइ, आधा। हेर्नुहोस्, मेरो ज्यानजिउ हेर्नुहोस्, आधा भइसकेँ म। बिचरा, यो नेमार त धेरै मान्छे नौटङ्की रहेछ। तपाईँ पनि सिधा सिधा क्वेसन सोध्ने भए सोध्नु, नत्र मेरो नेमारले तपाईँको के बिगारेको छ के? छुस्स छोयो भने सात बल्ड्याङ खाने। जब नेमारले खुट्टामा बल पाउँछ, तब उसलाई फ्रिली हान्न दिनु पर्यो नि। चारतिरबाट चाहिँ घचेटेर, कुइनाले घोचेर, तानेर, जर्सी तानेर हिँड्न नसक्ने गर्ने हो। नेमारले जब बल पाउँछ, सबैले खाली गरिदिने, पोस्ट पनि खाली गरिदिने, ताकि उसले गोल हान्छ। त्यस्ता खेलाडीको फ्यान पनि हुन्छ कोही? राम्रो खेलाडी हो भने राम्रो खेलाडी हो नि, संसारको सबभन्दा महँगो खेलाडी हो। ल, ठिक छ। अनि भाइ, तिमी चाहिँ के को सपोर्टर नि? Ronaldo, Ronaldo, Ronaldo. अच्छा, रोनाल्डो। का थाहा हुँदैन के? रोनाल्डोको फ्यानको फुटिने बेग्लै हुन्छ क्या, एकदम इनर्जेटिक, हानौँ हानौँ लाग्ने, दिउँ दिउँ लाग्ने, एकदम तगडा क्या, इनर्जेटिक क्या। ठिकै छ, अब रोनाल्डोले त हारिहाल्यो, अब यो वर्ल्ड कप कसले जित्छ? फाइनल? फाइनल यसपालि चाहिँ नि त्यो उसले जित्छ क्या। त्यो रोनाल्डो खेलेछ नि, त्यो रोनाल्डो खेलेको देश, के अरे, त्यो स्विजरल्यान्ड कि के छ नि त्यो स्विजरल्यान्ड? रोनाल्डोले खेले देशले, ए तेरी भाइ, रोनाल्डोले खेले देशले त हारिसक्यो थियो, त्यो अन्तिम 8मा पनि पऱ्यो। त्यो इङ्ल्यान्डबाट खेलेको छैन? के कुरा गर्छ भने त त्यो इङ्ल्यान्डबाट खेलेको हुनुपर्छ। उफ, कस्तो नेदरल्यान्डबाट खेलेको हो कि? नेदरल्यान्डबाट। रोनाल्डोले खेले देशले हारिसक्यो, तिमीलाई थाहा छैन कि के हो? ए, झुरे रहेछ त्यो मान्छे, रोनाल्डो, रोनाल्डो, रोनाल्डो भनेर जर्सी लगाएको। होइन है भाइ, उसले त पोर्चुगलबाट खेलेको हो। पोर्चुगल के देशको नाम, युरोपियन कन्ट्री हो। अब त्यसले हारेको भए म चाहिँ नि त्यो रोनाल्डो त रोनाल्डो नै हो है, तर म चाहिँ त्यो पोर्चुगलको होइन कि त्यो, म चाहिँ त्यो इङ्ल्यान्डको रोनाल्डोको फ्यान हो क्या। अब इङ्ल्यान्डको रोनाल्डो, इङ्ल्यान्डको रोनाल्डोको फ्यान ल। रोनाल्डो त रोनाल्डो नै हो है, तर म चाहिँ नि इङ्ल्यान्डको रोनाल्डोको फ्यान क्या। को इङ्ल्यान्डको रोनाल्डो भने? इङ्ल्यान्डको रोनाल्डोले गोल हान्छ क्या। Harry Kane? English Ronaldo के? त्यो त त्यो ओरिजिनल रोनाल्डोले पनि त्यो इङ्ल्यान्डबाट खेल्न पर्ने के, त्यसलाई त्यो बुद्धि दिएन त्यो कोचले, त्यो कोचले बुद्धि दिनुपर्ने के। त्यो इङ्ल्यान्डबाट खेलेको भए त त्यो फाइनलमा पुग्थ्यो नि त्यो रोनाल्डो। बुद्धि छैन, त्यसको बुद्धि छैन। अनि त्यसको इङ्ल्यान्डसम्म खेलेको भए फाइनल पुग्थ्यो, अनि त्यो गोल्डन बुट पनि त्यसले पाउन सक्थ्यो। त्यत्तिकै रोनाल्डो रोनाल्डो भनेर चुमुक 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 गरेछ। कुन कन्ट्रीबाट खेल्छ केही थाहा छैन। ए, गैबारे रहेछ भाइ, तिमी गैबारे रहेछ।
होइन, स्विजरल्यान्ड होइन, त्यो इङ्ल्यान्डले जित्छ फाइनल।